हाम्रो नेपालमा बनेको जुत्ता हेर्नु त कति बलियो छ स्पोर्ट्स सुज।
यो हामी एक वर्ष वारेन्टी दिन्छौँ नि, एक वर्षमा यो उक्कियो माथि च्यात्यो भने हाम्रो जिम्मा भयो।
ल यस्तो राम्रो जुत्ताहरू छ। अब ठिक छ, म चाहिँ यो जुत्ताहरू प्रयोग गर्छु अबदेखि होइन। दशैँ तिहार छठ होइन, चाडबाडमा होइन, सधैँ सधैँ नेपाली नेपाली नेपाली, खाने पनि नेपाली, लगाउने पनि नेपाली, जुत्ता प्रयोग गर्ने नेपाली।
ससुराली टिका लगाउन जाउँ।
यो जुत्ता उहाँ ऋषि सरलाई कति पर्ने बुझ्ने 2000 भने कति डिस्काउन्ट दिने? यो मेलामा हो, अनि बाहिर चाहिँ हामी सस्तो भन्ने, अनि मेलामा सरलाई 2000 लिएर भएन। यो 2000 कति पर्सेन्ट डिस्काउन्ट हो सर? बिल काटेर दिनु होइन, यसको बिल काटेर नभए त्यहाँ पठाइदिनु ल।
ल प्याक हाल।
नानी
बजारमा 3000 3500 पर्छ भने यहाँ लगभग 2500 देखि छ यहाँ चाहिँ 25 पाइयो।
यहाँ चाहिँ 2500 पाइने भनेको 1000 रुपियाँको डिफ्रेन्ट रहेछ है।
धेरै धेरै।
कस्टमरको आकर्षण एकदम बढ्दो छ। उहाँहरूले रुचाउनु भएको छ, बाहिरभन्दा यतिमा सस्तो पाउँदो रहेछ, हामी त यहाँ जहिले तपाईँहरूको मेला सधैँ लाउनु भयो हुन्छ भनेर भन्नुहुन्छ के।
नेपालमा उत्पादन भएको नेपाली जुत्ता नै प्रयोग गरौँ, नेपाली जुत्ता नै लगाउँ। नेपाली जुत्ता उत्कृष्ट छ, राम्रो छ, विश्वासिलो र भरपर्दो पनि छ।
यो 1500मा दुई जोर जुत्ता आउने चाहिँ कस्तो हो सर?
हजुर, यिनीहरू नै हो स्पोर्ट्स सुजहरू। यो चाहिँ हामीले अफरमा लिएर आएको छौँ, अलिकति साइज कट भएर पनि भनेर सेलमा 1500मा दुई जोर दसैँलाई लक्षित गर्दै भनेर लिएर आएको स्पोर्ट्स सुजहरू।
यति बेला हामी जुत्ता मेलामा छौँ, तपाईँ देख्न सक्नुहुन्छ र वरिष्ठ पत्रकार ऋषि धमला सर पनि आइसक्नु भएको छ। उहाँ पनि जुत्ता किन्नको लागि यो जुत्ता मेलामा आइपुग्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
नमस्कार,
हाम्रो कुन हो?
हाम्रो एक्स्ट्रा हुँदैन, हुन्छ गोस्टा पनि चाहिँ एक्स्ट्रा पनि हुन्छ। एमआरपीको चाहिँ सबै नेपाली नै हो, किन भन्सारै 1900 2000 पर्छ क्या दाइ।
यस्तो राम्रो जुत्ता हुँदाहुँदै किन चाहिँ मान्छेहरू विदेशी जुत्ता लाउँछ त?
यो हामीले बुझाउन नसकेको पहिलेदेखि दाइले त्यो बिचमा एक दुईवटा बिचमा हाम्रो त्यो बेला रङको सर जाने रङको जुत्ता लाएर मैले रङकै लगाएको भन्नुभएको थियो।
नेपाली जुत्तै राम्रो छ। अहिले मेरो भनाइ चाहिँ के भने नेपाली सुज प्रयोग गरौँ। नेपाली सुज प्रयोग गर्दाखेरि धेरै फाइदा छ।
नमस्कार, बस्तिर अरे
हामी स्वदेशी सामानहरूको प्रयोग गर्नको लागि किन चुकिरहेछौँ क्या?
त हामीले पनि चाहिरहेको यही हो। अब यो हुन्छ धेरै
अब हाम्रो देशमा यति राम्रो जुत्ताहरू उत्पादन भइरहेछ होइन, ती जुत्ताहरू नेपालीहरूले आफै प्रयोग गरिदिने हो भने हामी आत्मनिर्भर हुन्छौँ क्या।
हजुर
हामीले विदेशबाट जुत्ता ल्याउनै पर्दैन,
होइन, जस्तो
आयात गर्नै पर्दैन क्या। त्यसैले एउटा सङ्कल्प हामीले के गर्नु पर्यो, जुत्ताहरू हाम्रै देशमा उत्पादन भएका जुत्ताहरू हामीले लाउनुपर्छ। यो जुत्ताहरूको जुन किसिमको चाहिँ क्वालिटी छ नि, इन्टरनेसनल लेभलको क्वालिटी छ क्या जुत्ताहरू।
यो खालको
मैले यसो हेर्दाखेरि हाम्रो नेपालमा बनेको जुत्ता हेर्नु त कति बलियो छ स्पोर्ट्स सुज।
यो हामी एक वर्ष वारेन्टी दिन्छौँ नि, एक वर्षमा यो उक्कियो माथि च्यात्यो भने हाम्रो जिम्मा भयो।
ल यस्तो राम्रो जुत्ताहरू छ। अब ठिक छ, म चाहिँ यो जुत्ताहरू प्रयोग गर्छु अबदेखि होइन। अब यो एक्स्ट्रा सुज छ होइन तपाईँहरूको, यो सबै छ नि, यो शिखर भयो होइन, सबै यहाँ जति पनि अब जुत्ताहरू पाइन्छ यो जुत्ता मेलामा। मेरो एउटा सङ्कल्प के छ भने अब नेपालमा उत्पादन भएको जुत्ता प्रयोग गर्ने। सबैलाई म आग्रह गर्न चाहन्छु, आज हामी एउटा सङ्कल्प गरौँ, नेपालमा उत्पादन भएको नेपाली जुत्ता नै प्रयोग गरौँ, नेपाली जुत्ता नै लगाउँ। नेपाली जुत्ता उत्कृष्ट छ, राम्रो छ, विश्वासिलो र भरपर्दो पनि छ। र बिहान मर्निङ वाक गर्नको लागि अथवा जिम जानको लागि अथवा अफिस जानको लागि अथवा जसले पनि जुनसुकै डिजाइनको जुत्ता पनि छ,
जुनसुकै छ बच्चादेखि सबैसम्म,
बच्चादेखि 80 वर्षको ज्येष्ठ नागरिकले लगाउने जुत्ता छ, युवतीहरूले लगाउने जुत्ता छ।
बुढासम्म, लेडिज जेन्ट्स ट्रेकिङदेखि लिएर सबै।
अब हामीले किन चाहिँ विदेशी जुत्ता प्रयोग गर्ने?
सबभन्दा अचम्मको कुरा के देख्यौँ भने दाइ, हामीले यहाँ 1000देखि 3000 जति खर्च गर्ने हो भने परिवारलाई नै पुग्ने खालको पनि जुत्ता पाइन्छ भन्ने कुरा आयो, नेपाली स्वदेशी उत्पादन नै।
होइन छ,
तर बाहिर चाहिँ 10-15 हजार 15-20 हजारसम्म हालेर जुत्ताहरू किन्ने एउटा छ। भनेको नेपाली उत्पादनलाई बजारीकरण गर्न नसक्नु अथवा त्यो खालको कमजोरीले यो समस्या उत्पन्न भयो हो।
होइन। हाम्रो एउटा नेपालीहरूमा एउटा ठुलो रोग छ, विदेशी भनेपछि राम्रो, विदेशी भनेपछि ठिक, विदेशी भनेपछि जस्तो सुकै होस्, ए त्यो त राम्रो जुत्ता हुन्छ भन्ने जुन किसिमको मानसिकता छ, त्यसबाट हामीले मुक्ति र त्यसबाट हामीले छ नि अब साँच्चीकै भने हामी सबैले एउटा सङ्कल्प गरेर समाजलाई परिवर्तन गर्नु पऱ्यो क्या, त्यो सोच र चिन्तनलाई।
भनेको नेपाली उत्पादनलाई अब ऋषि धमलाले पनि केही बहसको रूपमा
होइन, म त नेपाली उत्पादन लगाइरहेको छु, किनभने म जुत्ता चाहिँ नेपालमै उत्पादन भयो, किनभने मलाई विभिन्न ठाउँबाट पनि जुत्ताहरू आउँछ, तर मैले उनीहरूलाई के भनेको छु भने म नेपालमै उत्पादन भएको जुत्ता लाउँछु, म नेपाली नै उत्पादनलाई प्रोत्साहन गर्छु र सकेसम्म हामीले कपडा लाउँदाखेरि पनि, हामीले खानपिन गर्दाखेरि पनि, हाम्रो घरमा चाहिने सामग्रीहरू प्रयोग गर्दाखेरि पनि हामीले नेपालीलाई नै प्राथमिकतामा राखेर नेपाली उत्पादनलाई नै आत्मसात गरेर नेपाली उत्पादनलाई हामीले प्रोत्साहन गरेर नेपाली उत्पादनलाई हामीले सपोर्ट गरेर सहयोग गरेर नेपाली व्यापारीहरूलाई चाहिँ साथ दिनुपर्छ भन्ने पक्षमा म छु। त्यसैले आजबाट एउटा सङ्कल्प गरौँ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अब 2 वर्षको बालिकादेखि 80 वर्षको ज्येष्ठ नागरिकले प्रयोग गर्ने जुत्ता नेपालमा उत्पादन हुन्छ। हाई क्वालिटीको जुत्ता, ती क्वालिटीको जुत्ता प्रयोग गरौँ, विदेशी जुत्ता प्रयोग नगरौँ, स्वदेशी जुत्ता प्रयोग गरौँ। हामीले साथ दिउँ। मेरो त सङ्कल्प छ।
विशेष गरी दसैँमा नेपाली ब्रान्डकै राम्रो जुत्ता लगाएर ससुराली टिका लगाउन जाउँ।
दशैँ तिहार सधैँ होइन, सधैँ हुन्छ। दशैँ तिहार छठ होइन, चाडबाडमा होइन, सधैँ सधैँ नेपाली नेपाली नेपाली, खाने पनि नेपाली, लगाउने पनि नेपाली, जुत्ता प्रयोग गर्ने नेपाली।
तपाईँ यहाँ सपिङ गर्दै हुनुहुन्छ त जुत्ता?
अँ सपिङ गर्छु म, हेरिरहेको छु।
माथिको
क्याजुअल लाउने
होइन, क्याजुअल छ। यो कति नम्बर?
सानो होला जस्तो,
कति हो यो? 6 नम्बर हजुर कति लाग्छ? 42 हो?
अँ ल्याउनु त, ल्याउनु त।
अलिक सानो हुन्छ त।
अलिक सानो, अर्को अर्को योभन्दा अगाडि।
एक साइज ठुलो, एक साइज नम्बर निकाल्नु। सुरेश, को सुरेश? 41 निकाल्नु यहाँ।
अँ 41 चाहियो। ल 41 दिउँ। ल
41 निकाल्नु।
41 किनिदिनु मलाई कति पर्छ? अँ ल
41 हुनु।
ल लाउनुहोस्। 4 वर्ष।
अनि सरलाई डिस्काउन्ट हुँदैन? 2000को 2000 नै हो।
पारी सर यहाँ आउनु, यहाँ आउनु। त्यो उहाँ चाहिँ सर, उहाँ मेन साहु चाहिँ उहाँ हो। यो जुत्ता उहाँ ऋषि सरलाई कति पर्ने? बुझ्ने 2000 भने कति डिस्काउन्ट दिने? यो मेलामा हो, अनि बाहिर चाहिँ हामी सस्तो भन्ने, अनि मेलामा सरलाई 2000 लिएर त भएन। यो 2000 कति पर्सेन्ट डिस्काउन्ट हो सर? बिल काटेर दिनु। होइन, यसको बिल काटेर नभए त्यहाँ पठाइदिनु ल।
ल ल प्याक हाल।
नानी यो प्याक गर्छु
2000 भन्ने जुत्ता त 1000मा पाउनु भयो त।
स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्दाखेरि विशेष छुट
भनेको ऋषि धमलाले छुट पाएको त होइन।
होइन, सबले पाउनुपर्छ। ऋषि धमलाले मात्र होइन, जनता सबैले छुट पाउनुपर्छ। हामीले एउटा सङ्कल्प, दशैँ तिहार छठ आउँदैछ, अब सबैले यो जुत्ता मेला आउने, स्वदेशी जुत्ता प्रयोग गर्ने, किन्ने, आनन्दसँग गाउँघरमा गएर शानसँग दशैँ मनाउने, तिहार मनाउने,
यो अन्त जाँदैन भने जनता जाँदैन जुत्ता पाइन्छ यहाँ।
सबै ठाउँ जाँदा।
अन्त नै हुने जनता नै हुने, ट्रेकिङ पनि देखि लिएर भयो।
ल सपिङ
Thank you.
ल धन्यवाद।
ल हस्।
भाइ छोड्नु न।
नमस्ते, म जीवन श्रेष्ठ,
हजुरको शुभ नाम? ओके, हजुरको यो स्टलको नाम चाहिँ?
मेरो भेनस सुज हो। भेनस सुजबाट।
कहिलेदेखि यो मेला सुरु भयो? अहिले विशेष दसैँको लागि मात्रै हो कि अथवा दसैँको लागि कहिलेबाट कहिलेसम्म सञ्चालन हुन्छ?
यो स्पेसली यो दशैँ तिहार लक्षित यो मेला हो। यसले यो चाहिँ अस्ति 1 गतेदेखि फुलपातीसम्म हाम्रो लगाएको हुन्छौँ। यसले गर्दाखेरि आम उपभोक्तालाई चाहिँ बजारमा छरिएर भन्दा पनि यहाँ धेरै भेराइटी हुँदाखेरि किन्ने र चोइस गर्ने हरू धेरै हुन्छन्। यसमा अब दसैँको लागि लक्षित पनि नयाँ नयाँ मोडलहरू पनि आएको छन्, नयाँ डिजाइन आएको छन्। यसले गर्दाखेरि यो दसैँ स्पेसली दसैँको लागि नै हो यो।
भनेको उत्साह चलिरहेछ त, उत्सव पनि चलिरहेछ, उत्साह पनि छ।
एकदमै यो उत्साहजनक, उत्साह र उत्सव दुइटै चलिरहेको छ।
मेला सुरु हुँदै गर्दा कतिको उत्साहजनक सहभागी देख्नु भएको छ? सर्वसाधारणको रुचाइ के छ यसमा?
यो कस्तो छ भने हामीले यो 5-7 वर्ष अगाडिदेखि नै यो दसैँको टाइममा लगाउने भएकोले यो टाइममा चाहिँ उहाँहरूले चाहिँ उहाँहरू मेला लाउनुहुन्छ र उहाँहरूको नयाँ नयाँ डिजाइन हुन्छ, कम्फर्ट हुन्छ, सस्तो हुन्छ भनेर आउनु भएको हुन्छ। त्यसैले उहाँहरूलाई यो पल्ट पनि हामीले यो अपर्च्युनिटी उहाँहरूलाई दिएको छौँ।
ओके, भृकुटीमण्डपमा जुत्ता किन्न यो मेलामा आइरहँदा भनौँ न विभिन्न पसल चार्ने झन्झट पनि मुक्त हुने होला होइन?
एकदमै यो चाहिँ कस्तो भने हामीले उत्पादन गरेर हामी आफै उत्पादक पनि हौँ।
उत्पादन गरेर बजारमा छर्दाखेरि उहाँहरूका हातमा पुग्ने त स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो डाइरेक्ट उत्पादन गरेको यो के अरे उत्पादनहरू चाहिँ यहाँ आउँछन् र नयाँ नयाँ डिजाइन हुन्छन् र हाम्रो यो मेलाले पुलको रूपमा पनि काम गरेको छ हाम्रो कस्टमरसँग र उहाँहरूले यो मोडलको चाहिँ बनाउनु छ भनेर फोटो देखाउँदै आउनु भने अर्कोचोटि सायद त्यो आइसकेको हुन्छ। अनि त्यो पनि हो र अर्को चाहिँ विदेशमा बनेको मोडलहरू ल्याउनु छ, त्यो पनि हाम्रो यहाँ बनिसकेको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको चोइसमा भने जस्तै यहाँ पाउनुहुन्छ,
ए भनेको कसैले यहाँ चाहिँ एभाइलेबल नभएको जुत्ताको फोटो ल्यायो भने पनि त्यो बन्न सक्ने हो त्यसो भए?
बन्न सक्छ। किनभने विदेशमा जस्तै हाम्रो यहाँ बन्छ, यो हाम्रो आफ्नो उत्पादन हुन्छ, आफ्नै उत्पादनहरूले बनिहाल्छ, नेपाली उत्पादनहरू।
नेपाली उत्पादन। ल, अहिले यहाँनिर कतिवटा स्टल छन् सर, अनि कतिवटा जुत्ताका चाहिँ भनौँ न उत्पादकहरू हुनुहुन्छ तपाईँ?
हजुर, लगभग यहाँ 30वटा स्टल छन्। 30वटामा चाहिँ 14वटा चाहिँ कम्पनीहरू हुन्छन्। 14वटा कम्पनीमा लगभग 3000 जति मोडलहरू छन् यहाँ चाहिँ मोडल।
3000वटा मोडल छन्।
हजुर,
हजुरले चाहिँ बेच्दै गर्नुभएको अथवा विशेष गरी यो चिजहरू चाहिँ हाम्रोमा अलिक बढी छ है भन्ने के छन् त्यस्ता हाम्रो दर्शक श्रोतालाई के देखाउन सकिन्छ?
पक्कै पनि भेनस सुजमा यहाँले भने जस्तै यो दसैँको लागि लगभग 25वटा नयाँ नयाँ मोडलहरू आएको छन्। यसले गर्दाखेरि पहिले पहिलेको भन्दा पनि नयाँ आएको छ है भनेर चाहिँ आउने वातावरण बनेको छ।
ओके, अलिकति हेरौँ न, यहाँ दर्शक श्रोताले यसो जिज्ञासा पनि राख्न सक्नुहुन्छ, आहा मलाई पनि चाहिने त्यहाँ रहेछ है, भेनसमा जाउँ भन्ने पनि हुनसक्छ।
जस्तो डक्टर मार्टिनहरू अहिले एकदमै यङमा डक्टर मार्टिन चलेको छ। यसमा अर्को फुल पनि छ, चेल्सी बुटहरू छ अहिले, र अर्को पार्टीहरूमा पनि छ। र स्पोर्टमा त अहिले धेरै जस्तो हाम्रो उपभोक्ताले स्पोर्ट मन पराउनुहुन्छ, स्पोर्टहरू पनि नयाँ नयाँ आएको छन्। र अहिले जोर्डन भनेर फेमस आएको छ, जोर्डन ब्ल्याक क्याट भन्छ, यो पनि आएको छ। यस्तै हजुर हजुर,
जोर्डन। ओके, यहाँ स्पोर्ट्स र पार्टी वेयर होइन, पार्टी सुजहरू बढी बिक्री भएको बिक्री हुन्छ।
हजुर, बिक्री बढी बढी हुन्छ त्यो चाहिँ। हजुर,
ओके, ग्राहकको कस्तो माग छ तपाईँहरूको अहिलेको अवस्थामा यसो जुत्ता बजारलाई?
बजारको यस्तो छ, अब यो टोटल बजारमा चाहिँ 65% चाहिँ नेपाली उत्पादनले नै ओगटेको छ र त्यसमा चाहिँ अब बच्चाको जुत्ताहरू त 100% नै भइरहेछ। यदि चोरी पैठारी नगर्ने हो भने, चोरी पैठारीलाई कन्ट्रोल गर्ने हो भने अझ बढी चाहिँ नेपाली खपत चाहिँ अलिक बढी हुनसक्छ।
ओके, अघि मैले यहाँ डक्टर मार्टिन भनेर जुन एउटा सुज देखाउनु भयो नि, त्यसको चाहिँ बजारको प्राइस र यहाँको प्राइस कस्तो हो सर?
यस्तो छ, बजारमा 3000 3500 पर्छ भने यहाँ लगभग 2500देखि छ यहाँ चाहिँ 25 पाइयो।
यहाँ चाहिँ 2500 पाइने भनेको 1000 रुपियाँको डिफ्रेन्ट गऱ्यो है।
धेरै धेरै त्यो चाहिँ बिचमा चाहिँ दुईवटा तिनवटा क्याट ऊ चाहिँ चेनहरू चाहिँ के अरे क्रस गरेर जानुपर्छ भने यहाँ डाइरेक्ट भएकोले त्यो चाहिँ भयो, सस्तो भयो।
ओके, भनेको यो सामान्य अरू सबै सुजहरूमा त्यस्तै त होला रेट के छ?
सबैमा लगभग यो दसैँको स्पेसली छुटहरू पनि छन्, त्यसले गर्दा पनि सस्तो भएको यो जुत्ताहरू।
ओके, कतिदेखि कतिसम्मको सुज पाइन्छ यहाँ?
हाम्रो चाहिँ स्पेसली जुत्ताहरू भएकोले 1000देखि माथि छ र लगभग 5000सम्मको जुत्ताहरू छन्। तर यहाँ चाहिँ हाम्रो 150देखिको माथि जुत्ताहरू छन्, किनभने लेडिजको आइटमहरू पनि छ, त्यसले गर्दाखेरि हजुर
150देखि माथि छन्। ओके, कसैले 1-2 हजार रुपियाँ मात्रै बोकेर आयो भने पनि राम्रो जुत्ता, ब्रान्डको जुत्ता लाएर जान पायो,
ब्रान्डको छ, उहाँले भने जस्तै छानेर लानु पाउनुहुन्छ। हजुर, छानेर लानु पाउनुहुन्छ।
छानेर लान पायो। ल, अब यो बजारको मूल्यसँग कतिपय चाहिँ जिज्ञासा पनि हुन्छ कि यो सर्वसाधारणहरूको अलि मेलामा झन् बढी ठगिने खालको समस्याहरू आउँछ भन्छन्, त्यो खालको समस्या चाहिँ आउँछ कि आउँदैन यहाँ के छ?
होला अरू आइटम होला, तर जुत्तामा त्यो अहिलेसम्म देखिएको छैन। किनभने जुत्तामा आफ्नै प्रडक्ट हुन्छ, आफ्नै प्रडक्टले गर्दाखेरि हामीले होलसेलको प्राइजमै हामीले बजार दिने उसमा नै उहाँहरूले पाइरहेको हुन्छन्। त्यसले गर्दा उहाँहरू कस्टमर एकदमै सन्तुष्ट भएर जानुहुन्छ।
ओके, जुत्ता मेलामा आउँदा अरू पनि केही उपहार पाउँछन् कि खालि डिस्काउन्ट मात्रै छ, के छ?
अहिलेलाई चाहिँ डिस्काउन्ट मात्रै छ। अब हजुर हजुर,
डिस्काउन्ट छ। कति पर्सेन्टसम्म डिस्काउन्ट पाउन सक्छन् अझै कन्भिन्स गर्न सके भने?
अहिले हाम्रो 50%सम्मको चाहिँ छ अहिले चाहिँ। हजुर हजुर हजुर, 10देखि 50% छ।
पर्सेन्टसम्म छ है। ल हुन्छ। ओके, के भन्नुहुन्छ आम ग्राहक दर्शक जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई?
अब हाम्रो आम उपभोक्ताहरूलाई चाहिँ हाम्रो ग्राहकहरू सधैँ नै आइरहनु भएको छ। यसपालि पनि अझ हामीलाई चाहिँ मन पराएर नेपाली सिप उत्पादन रलाई माया गरेर आइदिनुहोस् र नेपालीत्व नै।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मन्दिरा श्रेष्ठ,
हजुरले यो सञ्चालन गर्नुभएको स्टलको नाम?
Bose shoes industries private limited. हजुर,
ल, हामीले यहाँ आज यो जुत्ता मेलाको विशेष यो रिपोर्ट तयार पारिरहेका छौँ र धेरैजनासँग कुराकानी पनि गऱ्यौँ। धेरैले उत्साहजनक छ, धेरैले मन पराउनु भएको छ, यो निरन्तर लागिरहेको छ भन्ने कुराहरू पायौँ। यहाँले चाहिँ कस्तो अनुभव गर्नुभएको छ यो मेला लागिरहँदा?
लागिरहेको छ। मेला लागिरहँदा हामीलाई कस्तो भने कस्टमरको आकर्षण एकदम बढ्दो छ। उहाँहरूले रुचाउनु भएको छ, बाहिरभन्दा यतिमा सस्तो पाउँदो रहेछ, हामी त यहाँ जहिले तपाईँहरूको मेला सधैँ लाउनु भयो हुन्छ भनेर भन्नुहुन्छ कि बाहिरभन्दा सहुलियत मूल्य छ भन्नुहुन्छ, राम्रो छ, टिकाउ छ, वारेन्टी सहित छ, तपाईँलाई सोलमा 6 महिना, पेस्टिङमा 1 वर्ष वारेन्टी दिएको छौँ हामीले। तर के अरे कस्टमरहरू एकदम आकर्षितै हुनुहुन्छ।
भनेको यहाँ बिक्री हुने जुत्ताको वारेन्टी सम्भवतः सबैमा
सोलमा 6 महिना, पेस्टिङमा 1 वर्ष, सबैमा, प्रायः सबैमा।
यहाँ अलिक फरक के छ बाहिरभन्दा? अलिकति मेलामा आउँदा यो छ है विशेषता छ है भन्ने के छ दिदी?
यहाँ भनेको तपाईँले बच्चादेखि वृद्ध वृद्धा यौन वर्गको सबै
भनेको बच्चादेखि बुढासम्मको लागि अन्त जानु परेन।
बुढासम्मको लागि अन्त जानु पर्दैन यहाँ।
ओके, यो दसैँ लागिरहँदा चाहिँ यो खालको महोत्सव भइरहँदा यहाँहरू आफैले चाहिँ अनुभव के छ?
हजुर
हुन त अघि भन्नुभयो कि राम्रो चाहिँ आम दर्शक श्रोताको पनि एक किसिमको राम्रै आकर्षण छ भन्नुभएको छ।
ठिक छ, कस्टमरहरू आकर्षितै हुनुहुन्छ, राम्रै आकर्षण, उहाँहरूको के अरे सुझाव सल्लाह राम्रो छ।
कस्तो कतिवटा भेरिएन्ट चाहिँ यहाँले बेच्नु भएको छ जुत्ताको? कस्तो कस्तो पाइन्छ यहाँ?
यहाँ हाम्रो तपाईँलाई बच्चाहरूको school shoes, casual shoes, party shoes, के अरे अब यो छ नि अहिले दसैँको लागि भनेर मेन स्पेसल बनाएको यो दसैँको लागि बच्चाको जुत्ता।
बच्चाको कस्तो छ? दसैँको लागि बच्चाको है।
हजुर,
आहा, कति वर्ष उमेरको लाउन मिल्छ?
यो तपाईँलाई 5 वर्षदेखिको, 5 वर्षदेखिको।
5 वर्षदेखिको ल भयो, योभन्दा सानो त पाइँदैन।
हजुर, योभन्दा सानो चाहिँ छैन, 5 वर्षकोदेखिकोलाई छ दसैँ स्पेसल सानोलाई भयो।
ओके, यो दसैँ स्पेसल, यो सानोलाई भयो। ठुलोलाई के छ त फेरि?
ठुलोलाई
अलिकति ठुलोलाई।
स्पेसल भनेको क्याजुअलमा अहिले नयाँ आएको जुत्ताहरू हो, एकदम मन पराउनुहुन्छ यो जुत्ता।
आहा, टक्क यो जुत्ता लाएर ससुराली टिका लाउनु जाने।
टिका लाउनु जाने।
ल, अब यो त ससुराली टिका लाउनु जानेलाई त भयो, अब टिका लाउन चाहिँ अब ससुराली नगए पनि अन्त जानेलाई चाहिँ के छ त्यस्तो?
हजुर हजुर, उहाँहरूलाई अब स्पेसल भनेको स्पोर्टमा यो ल्याउनु त हजुर, यो नर्मल अब के अरे अरू बेला टिका लाउँदा भन्दा अरू फर्मलमा तपाईँलाई स्पेसल स्पोर्ट भर्खरै आएको नयाँ, हिजो मात्रै लन्च भएर आएको हो यो फ्याक्ट्रीबाट, नयाँ हो
स्पोर्ट्समा के हुन्छ? ए, यो नयाँ हो यो। कति वर्ष यो के हो यो?
यो। तपाईँलाई अहिले हामीलाई चाहिँ फिक्स रेट 1500 हो। यो बाहिर चाहिँ तपाईँलाई 2500देखि 2200 भनेर तपाईँलाई त्यही 10% 15% छुट गरेर बेच्ने जुत्ता हामीले चाहिँ फिक्स रेट 1500मा राखिदिएको छौँ, 1500मा मात्रै जुत्ता।
1500मै जुत्ता होइन, 1500मै जुत्ता आउँछ र भने?
यस्तो नि त सर, अब तपाईँलाई अब बाहिरभन्दा तपाईँलाई 20देखि 30%सम्म छुट गरेर राखेको हौँ हामीले कस्टमरहरूलाई।
नेपाली उत्पादक है, त्यसमा पनि नेपाली उत्पादक।
नेपाली उत्पादनको लागि हो, नेपाली उत्पादन, त्यही भएर कस्टमर एकदम के अरे उनी खुसी नै हुनुहुन्छ। यहाँ आउँदाखेरि बाहिरभन्दा महँगो रहेछ भनेर त्यस्तो गुनासो गर्ने उहाँहरूलाई त्यस्तो बाटो हामीले राखेकै छैनौँ।
हामीले सुनेको 4-5 हजार, 5-6 हजार पर्छ एउटा जुत्तालाई किन्नु पर्यो भने होइन, राम्रो जुत्ता लाउनु पर्यो भने भन्ने सुनेको।
हजुर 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 हजुर, बाहिर 4-5 हजार पर्ने जुत्तालाई यहाँ तपाईँलाई 2500देखि 3000सम्म आउँछ।
यता 1500मा यति राम्रो जुत्ता आउँदो रहेछ क्या
यहाँ जुत्ता आउँछ, 25देखि 3000सम्म आउँछ, 5000 हाल्नु पर्दैन।
है। 2500देखि 3000, 5000 हाल्नु पर्दैन भनेको त्यो खुसी कुरा हो। यो दसैँमा 3000 त बच्यो नि, 2000 त बच्यो नि है।
धेरै खुसी कुरा। हजुर, बच्यो नि। हजुर,
ल, अब यो स्पोर्ट्स लाउनेलाई स्पोर्ट्स पनि भयो होइन, अब पार्टी वेयर लाउनेलाई पार्टी वेयर पनि भयो, बच्चादेखि बुढासम्मलाई भयो।
स्पोर्ट भयो, पार्टी लानु भयो, बच्चादेखि बुढासम्मलाई हुने सबै हामीले उत्पादन गरेका छौँ। अहिले बच्चाको चाहिँ हामीसँग थिएन, अहिले यो पालिदेखि हामीले लन्च गरेको हौँ। हिजो मात्रै भर्खर फ्याक्ट्रीबाट आएको जुत्ता हो बच्चाको लागि चाहिँ।
ल, अब यहाँ के छ अपेक्षा यो वर्ष अथवा यो चाडबाड यो दसैँमा कतिको जुत्ता सेल्स गर्नु होला, के छ अपेक्षा?
खोइ अब पहिलाको स्थिति अनुसार त अब खासै त्यस्तो माहौल त खासै छैन, तर पनि आशा राखेका छौँ,
आशा राख्नु भएको छ।
हुन्छ भन्ने।
ल, अब यहाँनिर हामीले देखाउन मिल्ने अरू पनि चिजहरू होलान् होइन, अब अहिले पछिल्लो समय नयाँ आएका चिजहरू के छन् हजुरसँग?
हजुर, अहिले हाम्रो अब स्पेसल कपडाको जुत्ता भनेको अल्लोको जुत्ता, अल्लोको कपडाको जुत्ता।
कपडाको जुत्ता, अल्लो कपडा, अल्लो, ए
हजुर, अल्लोको, हजुर अल्लो, यो सिस्नुको रेसाबाट बनाएको जुत्ता हो यो, सिस्नुको रेसाबाट।
सिस्नुको रेसाबाट बनाएको।
हजुर, अल्लो भन्छ यसलाई।
कति पर्छ यसलाई?
यसलाई अहिले हामीले 2000, यसको 3200 छ बाहिर हाम्रो एमआरपी रेट चाहिँ, यहाँ हामीले अहिले 2000 मात्रै फिक्स रेट, 2000 मात्रै।
3200को जुत्तालाई 2000 रुपियाँ।
हजुर,
अनि यो तपाईँहरूलाई पोसाउँछ त, फाइदा हुन्छ अथवा घाटा पर्दैन तपाईँहरूलाई?
अब घाटैमा काम गर्न त अब त्यो कुनै पनि हालतमा हुँदैन होइन।
भनेको
अब बाहिर कम के अरे उसमा
कम मार्जिनमा अथवा दसैँको बेलामा होइन?
कम मार्जिनमा अब तपाईँलाई कस्टमरलाई हुन्छ नि त। अब तपाईँलाई यही जुत्ता बाहिर 3200 भन्दाखेरि तपाईँलाई कस्टमरहरू डराउँछन् नि त, त्यो 3200 पर्छ, यहाँ 2000, यहाँ यतिमा पाउँछ भने जुत्ता यहाँ यतिमा सस्तो हो, तपाईँले त यो मेला सधैँभरि लगाइदिए हुन्थ्यो, नछुटाए हुन्थ्यो भनेर भन्नुहुन्छ कस्टमर। जे होस् खुसी हुनुहुन्छ उहाँहरू आउँदाखेरि, बाहिरभन्दा महँगो, ए त्यहाँ कसले किन्छ, बाहिर किन्नुपर्छ भन्ने उहाँहरूलाई त्यस्तो अनुभव हो।
ओके, भनेको मेलामा आउँदा सस्तो पनि राम्रो पनि धेरै भेराइटी पनि पाएँ।
सस्तो पनि राम्रो पनि भेराइटी पनि पाइयो, वारेन्टीसहित पाइयो। अब तपाईँलाई बाहिर जुत्ता किन्दाखेरि यो वारेन्टीहरू पाउँदैन। सोलमा हाम्रो अहिले 6 महिना वारेन्टी छ, पेस्टिङमा 1 वर्ष वारेन्टी छ।
ए, सोलमा 6 महिना।
सोलमा 6 महिना, पेस्टिङमा 1 वर्ष वारेन्टी हुन्छ।
त्यसमा चाहिँ 1 वर्ष हुन्छ,
एक वर्ष पेस्टिङहरू गयो भने तपाईँलाई एक वर्षसम्म कस्टमरहरूलाई फ्री सर्भिसिङ सर्भिस हुन्छ।
फेरि सर्भिस हुन्छ।
त्यही भएर त आकर्षित हुनुहुन्छ कस्टमरहरू।
आहा, भनेको त्यो आहा, ल धेरै धेरै राम्रो कुरा यहाँले सेयर गर्नुभयो। र अब के भन्नुहुन्छ जति पनि सेवाग्राहीहरू हुनुहुन्छ तपाईँका चाहिँ अब जुत्ता पारखी, जुत्ता त सबैलाई चाहि नै हाल्छ होइन, अब यो दसैँ
तर एकचोटि लाउने मान्छे कस्टमरहरू मेरो म 6-7 वर्षदेखि काम गर्दैछु यो बोस सुजमा, तर एकचोटि आएको कस्टमर सधैँ आइरहनुहुन्छ। भएन कल गरेर दिदी यस्तो जुत्ता छ कि छैन भनेर पनि आउनुहुन्छ कि कस्टमर, कलसम्म गरेर आउनुहुन्छ।
ए कलसम्म गरेर आउनुहुन्छ। आहा, यो त राम्रो सुविधा भयो त है।
हवस्, राम्रो छ।
ल के भन्नुहुन्छ आम जति पनि उपभोक्ताहरू हुनुहुन्छ, दर्शक श्रोताहरू हुनुहुन्छ, जसले दसैँमा अब नयाँ जुत्ता होइन, त्यो पनि राम्रो जुत्ता अलिकति फरक फरक किनौँ न भन्ने पनि सोच राख्न सक्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई तपाईँलाई अब दसैँमा दसैँको अफर चलिरहेछ होइन, भृकुटीमण्डपको सानो चौरीमा आउनुहोला। तपाईँलाई सहुलियत मूल्यमा बच्चादेखि बुढासम्मलाई हुने
बुढासम्म सुपथ मूल्यमा
सुपथ मूल्यमा सामान के अरे जुत्ताहरू पाइन्छ। आउनुहोला, भिजिट गरिदिनु होला। तपाईँ हजुरहरूलाई मन परे लानुहोला, मन नपरे यसो भिजिट गरिदिएर जानुहोला भन्ने प्रतिक्रिया गर्न चाहन्छु।
प्रतिक्रिया दिनु होला। हस्, thank you दिदी, धन्यवाद। सर नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्कार। हजुर मेरो सुदीप प्रसाई।
सुदीप प्रसाई हुनुहुन्छ।
हजुर
हजुरको यो स्थलको नाम चाहिँ के हो?
हाम्रो शिखर सुज देखिरहनु भएको छ।
ल यहाँनिर हजुरको यो सपको पछाडिपट्टि यहाँ 1500मा 2 जोर जुत्ता भनेर लेख्नु भएको छ। यो 1500मा 2 जोर जुत्ता आउने चाहिँ कस्तो हो सर?
हजुर यिनीहरू नै हो स्पोर्ट्स सुजहरू। यो चाहिँ हामीले अफरमा लिएर आएको छौँ, अलिकति साइज कट भएर पनि भनेर सेलमा 1500मा दुई जोड दसैँलाई लक्षित गर्दै भनेर लिएर आएको स्पोर्ट्स सुजहरू, हल्का कम्फर्टेबल फ्याक्ट्रीबाट उत्पादन भएर आएका जुत्ताहरू। सो एकदमै कस्टमरहरूले पनि मन पराइरहनु भएको छ, झोला झोला लगिरहनु भएको छ। अझ 1 गतेदेखि मेला लाग्दैछ, त्यसमा पनि कस्टमरहरूले धेरै मन पराउनु भएको छ र लगिरहनु भएको छ। त्यसै गरी हेर्न सक्नुहुन्छ हजुरले 1500को दुई जोडी स्पोर्ट्स सुजहरू हेर्नुहोस्।
ओके, 1500मा 2 जोर आयो है।
हजुर सर, हजुर हजुर
होइन, यो यहाँ त जुत्ता किन्नु पऱ्यो भने त 2-4 हजार खर्च हुन्छ भन्ने सुने हो होइन। 1500मा 2 जोर भन्दा त कस्तो जुत्ता हो, कतै बिग्रिएको हो कि भन्ने पनि लाग्न सक्छ कतिलाई।
हजुर। त्यो हो, त्यो पनि एउटा चाहिँ हो, तर त्यस्तो चाहिँ अहिले होइन।
त्यस्तो त्यो के हुनसक्छ त्यो चाहिँ?
यो चाहिँ हामीले एउटा बजारलाई हेरेर होइन, कस्टमरले रुचाएको कम्फर्टेबल खालको हल्का बच्चादेखि बुढा सके हजुर हो, त्यसको लागि भनेर चाहिँ हामीले 1500को दुई जोडी ल्याएको।
सामान्य मान्छेले पनि लाउन सके।
त्यस्तै गरी हेर्नुहोस् यो अब
दसैँमा जुत्ता लगाइदिइहालौँ तर पैसा भएन भन्दाखेरि सामान्य मान्छेले चाहिँ लाउन सके होइन सर?
हजुर सर, हजुर।
ओके, अब यहाँ के के छ अरू? तपाईँहरू शिखर सुज भन्ने बित्तिकै त धेरै नाम पनि सुनेको हो होइन?
त्यसै गरी अब हाम्रो वृद्धहरूले लाउनको लागि हेर्नु धेरैले रुचाउँछन्, धेरैले खोजी खोजी आउँछन् यो मुकेसन। यो चाहिँ हजुरको गर्मीदेखि जाडो जेमा पनि लाउन मिल्ने होइन। यो चाहिँ हामीले हजुर यो चाहिँ हामीले 1000मा 2 पेयर दिइरहेछौँ अहिले, 1000मा 2 पेयर दिइरहेछौँ।
वृद्धहरूको लागि हजारमा।
त्यस्तै गरी स्कुल सुजहरू पनि छ हजुर, स्यान्डलहरू छ 900मा 2 जोडी।
ओके, स्कुल सुजहरू पनि भयो। ओके, दसैँ स्पेसल के छ सर?
दसैँ स्पेसली 900मा 2 जोडी स्यान्डल छ। त्यस्तै गरी 1500मा 2 जोडी स्पोर्ट, त्यसै गरी 2500मा 2 जोडी स्पोर्ट, त्यसै गरी 2500मा स्नेकर टाइपको सबैले रुचाइरहेका यिनीहरू चाहिँ दसैँलाई लक्षित 2500मा 2 जोडी आयो।
2500मा आयो, दुई जोडी पो आयो।
हजुर सर,
ओहो, यहाँ त सबैको दुई दुईवटा जोडी, यो के हो यो अचम्म।
यो एउटा दसैँको लागि भनेर अफर लिएर आएको हो सर यो चाहिँ होइन। र कस्टमरहरू आउँदाखेरि उहाँहरूले पनि रुचाइरहनु भएको छ, लगिरहनु भएको छ। एउटा फ्याक्ट्रीबाट अलिकति साइज कट भएर पनि सबैलाई हुने तरिकाले लिएर आएको छौँ।
एउटा जुत्ता किन्छु भनेर आउँदाखेरि त यहाँ त दुईवटा जुत्ता लाएर जानु पाउने हो त्यही मूल्यमा है।
हजुर हजुर, एउटा परिवारले 2000 बोकेर आउँदाखेरि हजुरको 4 जोडीसम्म जुत्ता बोकेर जान पाउने भयो।
2000मा 4 जोडी जुत्ता।
हजुर हेर्नुहोस् न, 1500मा 2 जोडी 4 जोडी आयो, अर्को प्लस एक गर्दाखेरि त 5 जोडीसम्म आउने भयो।
भनेको जुत्ता मेलामा त मेलै मतलब अवसरै अफरै अफर रहेछ है। त्यसो भए कस्तो छ यहाँहरूले त लामो समयदेखिबाट यो व्यवसाय गर्दै आउनु भएको छ, विशेष गरी दसैँ चाडबाड लक्षित गरेर यो व्यवसाय गरिरहँदा, यो मेला आयोजना गरिरहँदा कस्तो छ दर्शकहरूको अथवा उपभोक्ताहरूको प्रतिक्रिया के पाउनु भएको छ?
अफरै अफर। हजुर एकदमै राम्रो पाइरहेको छौँ अहिलेसम्म, आइरहनु भएको छ, रुचाइरहनु भएको छ होइन। त्यसै गरी यस्तो जुत्ता पाए हुन्थ्यो, यस्तो जुत्ता पाए हुन्थ्यो अझै भन्दै गइरहनु भएको छ। अब हामीले पनि लगभग ल्याउने कोसिसहरू गरिरहेछौँ, ल्याइरहेको पनि छौँ होइन। ठिक छ, राम्रो छ, व्यापार पनि राम्रै छ, घुइँचो पनि राम्रै छ।
दसैँको अब अरू अन्य के छ सर तपाईँहरूकोमा चाहिँ?
हजुर
शिखर सुजमै लाउँछु म भन्नेहरूको लागि अलिकति म राम्रोमा चाहन्छु, अलिकति तर राम्रो पनि होस् भन्ने हुनसक्छ नि त्यस्ता कतिपयले अलिक सोखिन जुत्ता भन्ने बित्तिकै सोखिनको विषय पनि भयो, के छ त्यस्तो सर?
हजुर। त्यसै गरी अहिले हामीले अब पार्टी वेयरहरू पनि लिएर आएको छौँ हजुरको होइन। हजुरको हामीले चाहिँ अहिले यो शिखरको 20% अफ गरेका छौँ रेटमा।
20% डिस्काउन्टमा।
हजुर हजुर। त्यसै गरी हेर्नुहोस् अब पार्टी वेयरहरू यो हजुरको यो अब 2800 एमआरपीको जुत्ता अहिले हामीले 2200मा बेचिरहेछौँ
बाहिर 2800 पर्छ यसलाई।
पर्छ हजुरको। अहिले अफरमा हामीले यसलाई 2200 2000मा बेचिरहेको छौँ।
2200मा पनि डिस्काउन्ट हो कि के हो त्यो?
हजुर यो फिक्स हामीले यो 2000सम्म बेच्छौँ।
2000सम्म बेच्नु है।
हजुर हजुर।
अनि अरू अरू
त्यसै गरी छालाको जुत्ताहरू 1000मा बेचिरहेको छौँ हामीले, पछाडि हेर्न सक्नुहुन्छ है। त्यसै गरी अरू पार्टी वेयर अब जस्तै क्याजुअल हजुरको यो हेर्नुहोस्, यो अब यसको बजार मूल्य नै हजुरको 3600 3800 छ। हामीले हजुरको अहिले यसलाई चाहिँ हामीले 2500 एमआरपीमा बेचिरहेको छौँ।
भनेको अबको समयमा चाहिँ जुत्ताको लागि 4-5 हजार रुपियाँ खर्च गर्नुपर्ने अवस्था रहेन है त्यसो भए?
नेपाली प्रोडक्ट रहेन सर, रहेन। त्यसै गरी अर्को एउटा यो चेल्सी बुट छ, यो पनि धेरै कस्टमरहरूले रुचाइरहनु भएको छ। लगभग लगभग हामीले केही नभए पनि दिनको यहाँ 50 पेयर 60 पेयर यहीँबाट बेच्छौँ, यहीँ स्टलबाट।
50देखि 60 पिस यहीँबाट बिकिरहेछ।
हजुर यहीँबाट बिकिरहेको छ
कति पर्छ सर यसको?
सर। अहिले हजुरको यो 2500मा हामीले बेचिरहेको छौँ।
2500मा है।
हजुर
यसमा के छ वारेन्टी ग्यारेन्टी कुराहरू पनि आउला अथवा कतिको के हो यसमा?
यसमा आउँछ सर हजुरको। यसमा हामीले चाहिँ अहिले 6 मन्थ वारेन्टी दिएको छौँ, 6 मन्थ वारेन्टी दिएर बेचिरहेछौँ, वारेन्टी दिएर।
6 मन्थसम्मको वारेन्टी पाइन्छ।
हजुर सर
ल ठिक छ। भनेको अब दसैँलाई जुत्ता किन्ने सोच बनाउनु भएका उपभोक्ताहरू सर्वसाधारणहरूलाई चाहिँ यो जुत्ता पसल खोजिरहनु पर्ने होइन, कहाँ कहाँ धाइरहनु पर्ने समस्याबाट चाहिँ मुक्त हुने भयो यो जुत्ता मेलामा आएर।
हजुर म त्यही भन्छु, आउनुहोस्, दसैँको अफर छ यहाँ चलिरहेको छ। लगभग हामीले सबैको लागि सस्तो मूल्यमा राम्रो क्वालिटीको फ्याक्ट्री प्रोडक्ट लिएर आएको छौँ, आउनुहोस्, भिजिट गर्नुहोस्।
कहिलेसम्म हुन्छ सर यो?
हजुर हाम्रो यो अब 23 गतेसम्म 24 गतेसम्म हुने हजुर हस्।
24 गतेसम्म हुन्छ। हस्, धन्यवाद, thank you sir. नमस्ते, हजुर शुभ नाम?
नमस्ते, म सुरज बन्जाडे, यहाँ हामीहरूको भृकुटीमण्डपको म सञ्चालक
सञ्चालक पनि हुनुहुन्छ।
पनि छु।
कस्तो छ यो मेलाको आकर्षण, कतिको बढ्या छ, कतिको उत्साहित हुनुहुन्छ? दसैँ पनि नजिकै छ, चाडबाड पनि नजिकै छ। अब यही चाडबाडलाई विशेष गरी दसैँलाई लक्षित गर्दै यहाँहरूले काम गर्नुभएको छ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, अब नेपालीहरूको सबैभन्दा महान चाड अब दसैँ आइरहेको छ होइन, सङ्घारमै आइसक्यो। अब यसै नर्मल्ली हामीहरूको वर्षमा बेला बेलामा लगाइरहने मेलाहरूमै पनि नेपाली उपभोक्ताहरूको यो ब्रान्डहरूको मेला लागेको छ भन्दा बित्तिकै एकदमै हामी निराश हुनुपर्ने कहिल्यै छैन। जहिले पनि उपभोक्ताको मायाले गर्दा हामीहरूले वर्षमा दुई वर्षमा एउटा मेला लाउन गाह्रो भइरहेको बेलामा हामीहरूले बेला बेलामा लगाइरहेका हुन्छौँ। र सँगसँगै अब त अहिले त किनमेलको समय हो, त्यसले गर्दा जुन कस्टमर अस्तिदेखि हामी सुरु गऱ्यौँ, बल्ल तेस्रो दिन हो, म्यासेज पनि राम्रोसँग अझै पुगिसकेको छैन।
छैन।
हजुर जस्तो मिडियाकर्मी साथीहरूले पनि बल्ल आउँदै हुनुहुन्छ, तर हजुरहरूले यहीँ देख्न सक्नुहुन्छ होइन। हिजो शनि हामीहरूको हिजो बिदाको दिन थियो, निकै भिड थियो। आज पनि हजुरको लगभग उत्साहजनक देखिन्छ। यो टाइममा पनि पानी परिरहेको छ बाहिर, मौसम प्रतिकूलताका बावजुद पनि कस्टमर आइरहनु भएको छ। यसले के सङ्केत देखाउँछ भने उही मर्निङ सोज the day भने जस्तै पक्कै पनि अहिलेको दसैँ उत्साहजनक हुनेवाला छ।
भनेको जुत्ता मेला जसरी अहिले यहाँहरूले लाउनु भएको छ त्यो लाभदायक फलदायक र आम उपभोक्ताले पनि योबाट सेवा लिन पाउँछन् र तपाईँहरूले अर्गनाइज गर्नुभएको छ, यहाँहरूलाई पनि राम्रै हुन्छ भन्ने यहाँहरूले
हजुर, हो, उद्योगीको लागि त राम्रो हुन्छ नै, किनभने हामीले उपभोक्ता माझ हामी ठाउँमा प्रत्यक्ष रूपमा पुऱ्याउँछौँ, उहाँहरूको फिडब्याक लिन्छौँ होइन। तर यसले चाहिँ हामीलाई के पनि सङ्केत गर्छ भने उपभोक्ता पनि साँच्चै यसबाट लाभान्वित हुनुहुनेछ, कुरेर बस्नु हुँदो रहेछ, कुन दिन लाग्छ त्यस दिन जाने भनेर उहाँहरू अपडेट हुनुहुँदो रहेछ। हामीभन्दा उहाँहरू अपडेट हुनुहुन्छ जस्तो लाग्छ।
भनेको त्यो आकर्षण छ है सर यो जुत्ता मेलामा।
एकदमै छ, एकदमै छ हजुर। नत्र व्यवसाय हो, यति खर्चहरू लाग्छ होइन, लगानी हुन्छ, प्रोडक्ट चाहिन्छ, स्पेस स्टाफ चाहिन्छ। यदि हामीलाई साँच्चै उपभोक्ताले माया नगर्ने हो भने उपभोक्तालाई लगाउन दिने भनेकै मात्रै कारणले मात्रै हामी आइरहन पनि सक्दैनथ्यौँ, हामीले भ्याउँदैनथ्यौँ। त्यसले गर्दा उपभोक्ताको त्यस्तै माया भएकै कारणले निरन्तरता छ।
अझै त्यसमा पनि नेपाली प्रोडक्टको पनि यो खालको बजारीकरण हुनु अथवा माग बढ्नु त्यो आफैमा पनि त सुन्दर पक्ष होला।
एकदमै राम्रो, धेरै राम्रो। हामीहरू देखिसकेका छौँ श्रीलङ्का लगायतका देशहरूमा डलरको अभावले गर्दाखेरि आफूसँग भएको क्यासले पनि दुध किन्न नसक्ने अवस्था भयो भन्छन्। त्यही भएर नेपालमा उद्यमशीलता विकास हुनु, व्यवसाय विस्तार हुनु, उद्योग विस्तार हुनु भनेको त हामी उपभोक्तालाई पनि र उद्योगीलाई पनि र अब हामी समग्र देशवासीको लागि नै खुसीको कुरा हो। जुनसुकै उद्योग फैलाओस् फस्टोस्, त्यो अप्रत्यक्ष रूपमा त हामीलाई नै लाभ हुने हो।
ओके, पछिल्लो समय अलिकति कहिलेकाहीँ सुनिन्छ क्या, हुन त केही कामहरू सुरु गर्दा राम्रो पनि आउँछ, नराम्रो पनि कुराहरू आउँछन् होइन, यद्यपि हामीले लिने केही भन्ने मात्रै महत्त्व राख्छ। कहिलेकाहीँ के भनिन्छ भने म मेला महोत्सव अथवा मेलाहरू आयोजना गरिरहँदा अझै उपभोक्ताहरू ठगिने खालको चाहिँ समस्याहरू आयो, अलिकति चाहिँ ठगिए भन्ने खालको गुनासोहरू सुन्नमा आउँछ। जुत्ता मेलामा त्यो गुनासो गर्नुपर्ने ठाउँ छ कि छैन अथवा त्यो गुनासो आउलान् कि नआउलान्?
अब एकदमै राम्रो हजुरहरूले उपभोक्ताका तर्फबाट क्वेसन उठाइरहनु भएको छ, त्यसले गर्दा हामी चिर्नुपर्छ। के हो भने यहाँ जुन हाम्रो स्टलभित्र हामीहरूको एउटा उद्योगको स्टल होइन, यहाँ 11वटा उद्योगको स्टल हो। हामी एक आपसमा प्रतिस्पर्धी छौँ। बेलुकी दिनभरि हामीहरू उपभोक्तालाई बेच्छौँ, बेचिसकेपछिबाट बेलुकी आफ्नो आफ्नो पैसा आफ्नो हुने हो। त्यसको लागि एउटा स्टलबाट अर्को स्टलमा भनेको मतलब 15 मिटरको दूरीबाट अर्को स्टलमा गयो भने ऊ अर्को उद्योगमा पुगिसक्छ कस्टमर। सकेसम्म त्यो कस्टमरलाई त्यहाँ सेटिस्फाई गराउँ, त्यसको भन्दा अझै राम्रो दिउँ, अझ गुणस्तरीय सामान दिउँ, अझ प्राइस दिउँ भनेर हामी आफै आफैमा प्रतिस्पर्धा छ। यति प्रतिस्पर्धाको बिचमा एउटै छानाभित्र 11वटा उद्योग आफैको प्रतिस्पर्धा भनेको 3000देखि 5000 मोडल होला। यतिमा कम्पिटिसन हुँदा त त्यो त उपभोक्ता ठगिने कुनै चान्सै छैन, चान्सै छैन।
छैन छैन।
एक कुनै कमन सेन्सले पनि हामीले सोचौँ, त्यहीँ प्रतिस्पर्धी छ, एक आपसमा कम्पिटिसन गरिरहेको छ, उसले तछाड मछाड गरिरहेको छ, त्यहाँ उसले ठगिएर महँगो गरेर त को उपभोक्ताले किन्छ र? किन्नै सक्दैन।
ओके, यो मेलामा चाहिँ कतिवटा भनौँ न त्यो भेरिएन्टहरू भनौँ अथवा यो जुत्ताका प्रकारहरू भनौँ, के छ यो कति छ प्रोडक्टहरू?
यहाँ चाहिँ हजुरको 11वटा उद्योग छन्, को झन्डै झन्डै 30वटा ब्रान्ड छन्।
30वटा ब्रान्ड।
30वटा, किनभनेदेखि एउटा उद्योगको पनि 3-4वटा ब्रान्ड हुन्छ होइन, 30वटा ब्रान्ड छन्। लगभग लगभग हजुरको मेरो विचारमा 3देखि 5000 मोडल आइटम होला नि यहाँ।
3 देखि 5 हजार।
महिलाले हजुर मोडल एउटै छानाभित्र छ। यो त अभूतपूर्व छ। त्यसले गर्दा त्यो पनि अब रिकग्नाइज भएका राम्रा राम्रा ब्रान्डहरू छन्। यहाँ रन छ हजुरको, शिखर सुज लगायतका यस्तै प्रतिष्ठित उद्योगहरू चाहिँ ब्रान्डहरूको चाहिँ प्रोडक्ट चाहिँ यहीँ एभाइलेबल छ।
भनेको जुत्ता मेलामा आइरहँदा धेरै किसिमको सहुलियत चाहिँ उपभोक्ताहरूले पाउने भयो। एउटा कुरा त आफैमा टाइमको पनि बचत भयो र अन्यत्र जानुपर्ने, खोज्नुपर्ने, झुक्किने समस्या होइन, यसले ठग्यो कि यहाँनिर बढी पऱ्यो कि भन्ने पनि रहेन, किनकि सबै भएका ब्रान्डहरू एकै ठाउँमा।
यो त म हृदयदेखि नै हजुरको म 20-21 वर्ष भयो म उद्योगमा आएको, यो फुटवेयर क्षेत्रमै लागेको। यो 20 वर्षको मेरो अनुभवले पनि मैले सबै उपभोक्ताहरूलाई मेरो दावाका साथ के भन्न सक्छु भने भृकुटीमण्डपमा आएर एकपटक सर सबै स्टलमा चाहिँ घुम्नुपर्छ। घुम्नु हजुरहरूलाई चाहिने जुत्ता परिवारसहित र एफोर्डेबल प्राइसमा, यो प्राइसमा पक्कै पनि पाउनुहुन्न। अब त्यसले गर्दाखेरि यति धेरै भेराइटी काठमाडौँभित्र यो प्राइसमा नेपाली उत्पादन यति गुणस्तरीय सामान चाहिँ पाउने। अन्त अरू अरू किन्न जानु होला परिवारको लागि कपडाहरूको लागि, जुत्तालाई चाहिँ यहीँ समय छुट्याएर 2 घन्टाको लागि आउनु होला, पुरा परिवारलाई फुल जुत्ता अनि गिफ्ट परिवारलाई उपहार लैजानलाई पनि हजुरहरूलाई त्यो अन्त किन्ने आफूलाई किन्ने जुत्ताले हजुरहरूले अरूलाई गिफ्ट गर्न सक्ने सबै जुत्ता यहाँ आउँछ।
भनेको कसैले आफूलाई जुत्ता किनेर आउँदैछन् भने परिवारको अर्को सदस्यले पनि त्यही पैसामा जुत्ता लाउन पाए, त्योभन्दा मजा के चाहियो दसैँमा, होइन?
हजुर ल्याउन पाउँछ। यो चाहिँ डेफिनेटली एकदमै एकदमै हो। त्यसले एकदमै मोस्टली welcome र शुभकामना दिन चाहन्छु हाम्रो ठुलो चाडमा। साँच्चै उपभोक्ताहरूले इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् र जुत्ता किन्न चाहिँ यहाँ आउनुहोस्। हजुरहरूको लागि पनि राम्रो छ र नेपाली उद्योगको लागि पनि, विकासको लागि पनि यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ।
ल, यो कति बजेबाट सञ्चालन हुन्छ, कति बजे के छ भने जुत्ता त किन्न जानु मन थियो, अब अफिस पनि जानु छ होइन, अफिसबाट आउँदा बार बन्द हुने हो कि भन्ने पनि कुरा हुन्छ। कति समयको कुरा छ नि, काठमाडौँ आफैमा एउटा व्यस्त समय, व्यस्त ठाउँ पनि हो।
हो,
के छ समय, कति बजेसम्म आउन पाइन्छ, कति बजेसम्म हुन्छ, कहिलेसम्म हुन्छ?
हामीले अहिले बिहान 9 बजीदेखि अहिले बेलुकी 8 बजीसम्म गर्दैछौँ। तर हामी कोसिस गर्दैछौँ अझै बिहानको टाइम अझै 1 घन्टा बढाउँ। बेलुकीको 8 बजी भनेको चाहिँ काठमाडौँ पछि हजुरको ढोका यो बन्द गरेर निस्किँदा टाढा टाढा जानु पर्ने त अलिक गाह्रो हुनसक्छ। हामीहरूले अझै आधा घन्टा आधा घन्टा टाइम थप्ने कोसिस गर्छौँ बिहान र बेलुकी, र जो धेरैभन्दा धेरै कस्टमरलाई सहजता होस् र अफिस टाइमभन्दा बाहिर पनि सामान किन्न सक्ने मिलोस् भनेर बिहान 9 बजी त अहिले एभाइलेबल छ, बेलुकी 8 बजीसम्म। त्योभन्दा पनि हामीले अझै कोसिस गर्छौँ 2-4 दिनपछि अझै आधा आधा घन्टा हामीले टाइम बढाउने कोसिस गर्छौँ।
भनेको बिहानदेखि बेलुका साँझसम्म भनौँ न, बेलुकासम्म यो खुल्ला हुन्छ।
बेलुकासम्म हो, बेलुका 8 बजीसम्म कन्फर्म छ, बिहान 9 बजीदेखि।
ल, अब भृकुटीमण्डपको यो जुत्ता मेलामा चाहिँ किन आउने भन्ने पनि कतिपयले सोध्छन् क्या, भन्छन् होइन, कहाँ त्यहाँ आउनुपर्छ र यहीँ छ छेउमै छ भन्ने पनि कुराहरू गर्छन्। किन आउने यो भृकुटीमण्डपको यो मेलामा र आउने जतिलाई के भन्नुहुन्छ? र आम सर्वसाधारण उपभोक्ताहरू जसले जुत्ता किन्ने, अब यो दसैँ भन्ने बित्तिकै सबैले एक एक जोर जुत्ता त पक्कै हाल्नुहुन्छ, उहाँहरू समग्र रूपमा के भन्नुहुन्छ?
अब भृकुटीमण्डपमा दसैँको व्यापार अहिले दसैँको सपिङको लागि जुत्ताको लागि किन आउने भन्ने कस्टमरको जिज्ञासामा चाहिँ मैले हुन त योभन्दा अगाडि पनि भने, अब यो लिमिटेड बजेटमा जुन रेन्जको जुत्ता पनि पाइन्छ। यहाँ हजुरको 250 रुपियाँको जुत्ता पनि छ र 5500को जुत्ता पनि छ र पाइन्छ।
250 पनि पाइन्छ यहाँ।
यहाँ जुत्ता चप्पल बच्चाहरूको जुत्ता पनि पाउँछ, ठुलोको पनि पाउँछ। र माथि 5500देखि 6000सम्मको जुत्ता छ। त्यो रेन्ज 4-5 देखि हजार 5000 मोडल एकै छाना मुनि, र त्यो पनि एकदमै बाहिरभन्दा 30देखि 35%सम्म डिस्काउन्ट, एभरेजमा हजुरको 30देखि 35% डिस्काउन्ट छ। भनेको मतलब फ्याक्ट्रीको डाइरेक्ट यहाँ छ, फ्याक्ट्रीबाट हामीले डाइरेक्ट आउँछौँ, डिलर छैन, होलसेल छैन, केही पनि छैन, बिचमा सिधै उपभोक्ता छ, उत्पादकबाट उपभोक्ता। त्यसले गर्दा जुत्ता किन्नको लागि मैले अघि नै पनि भनेको थिएँ, जस्तै हामी बाहिर हामीले एक दुई जोड जुत्ता किन्छौँ आफूको लागि, त्यो जुत्ताले सम्पूर्ण परिवारलाई नै त्यही पैसाले सबै जुत्तालाई किन्न पाइन्छ यहाँ। त्यसले गर्दाखेरि जुत्ता किन्नुपर्ने त भृकुटीमण्डपमै हो।